तर यो अवसरलाई तपाईँहरूले खेर फाल्न खोज्नु भयो हो जस्तो लाग्छ कि। हेर्नुहोस्, तपाईँको उत्पीडित हो, उपेक्षित वर्ग, समुदाय, सीमान्तकृतहरूको लागि परिकल्पना संविधानले नै परिकल्पना गरेको समावेशिताको सिद्धान्त हो नि, होइन? धेरै हिजोका दिनदेखि नै धेरै अब कस्ता अटाउनु पर्थ्यो, कस्ता अटाए। हेर्नुहोस्, मैले अघि भने तपाईँलाई, ती व्यक्तिहरू अटाउनु पर्थ्यो, अटाएको व्यापारी घरानाका व्यक्तिहरू जो आफै प्रशस्त मुनाफा आर्जन गरेर उद्योग धन्दा चलाइरहेका छन्। न नेपालको राजनीतिमा तिनलाई कुनै चाहिँ नि हिजोको दिनमा चिन्ता र चासो थियो, न समाजमा कुनै उनीहरूको लगानी छ, न योगदान छ। त्यस्ता व्यक्तिलाई किन, के कारणले समानुपातिकमा अग्रस्थान दियो? यो हिजोको दिनदेखि त प्रशस्त उहाँहरू नयाँहरूको त चाहिँ टिका टिप्पणी चाहिँ आलोचना सुरु भएको छ। हेर्नुहोस्,
नयाँहरूले पनि जुन हिसाबले समेट्न पर्ने समेट्न सकेनन्,
सकेनन्, सक्दै सकेनन्, आफ्नो स्वार्थ केन्द्रित भए जस्तो लाग्यो। हेर्नुहोस् है, अहिले यी पात्रहरू जुन केही हिजो चाहिँ सेलिब्रेटी को रूपमा चाहिँ नि अब नेपाली जनताहरूले बुझेका व्यक्ति, यिनीहरूलाई त प्रत्यक्षमा दिएको भए चाहिँ हुन्थ्यो नि, किन नदिएको? प्रत्यक्षमा दिएको भए होइन, हिजो पहिचान बनाएका चिनिएका कलाकारहरू पनि त छन् नि त्यहाँ। इन्डियामा हेर्नुहोस् त, इन्डियामा चाहिँ नि मोदीले आफ्नो हिन्दुत्वको होइन, आफ्नो विचारधारालाई फैलाउनको लागि होइन, फ्लोरिस गर्नको लागि भारतीय चलचित्र क्षेत्रका नाम चलेका नायक नायिकाहरूलाई चाहिँ नि आफ्नो के अरे उम्मेदवारीको टिकट दियो, जिते पनि। अहिले पनि लोकसभा र राज्यसभामा छन् नायक नायिकाहरू होइन। तिनीहरू त उहाँहरू भनेको त तपाईँको जित्ने सम्भावना चाहिँ नि भएकाहरू हुन् नि त होइन। अहिले तपाईँहरूकै लहर छ, एकपटक भए पनि हेरौँ न त भन्ने हेर्न चाहेका छन्। त्यो हेर्न चाहेको दलका पात्रहरू पनि हेर्ने लायकै हुनुपर्थ्यो नि त, त्यो फिल्डमा चाहिँ उतारिदिनु भएको भए हुन्थ्यो। किन तपाईँहरूले के अरे समानुपातिकमा चाहिँ नि अग्रस्थानमा चाहिँ नि उहाँहरूलाई महत्त्व दिनुभयो? तपाईँ कमलजीलाई पनि थाहा होला, केही समय अगाडि सर्वोच्च अदालतले कैफियत गरेर निर्देशन दिएको छ। हेर्नुहोस् होइन, यहाँलाई पनि थाहा होला, यो चलखेल भयो ज्यादा। जस्तो राज्यलक्ष्मी गोल्छाले त मैले यति करोड बुझाएरै एमालेको सांसद भएको भन्नुभएको थियो नि होइन, हामीलाई थाहा छ। अझ पनि आजको मितिमा पनि त्यो कुराहरू चाहिँ बाहिर आइ 7 करोडको कुरा थियो, आजको मिति पनि त्यो कुरा चाहिँ आइरहन्छ।
7 करोडको कुरा थियो,
अहिले पनि धनाढ्य हो त समानुपातिकै हो, मैले कुरा गरेँ।
उहाँ पनि समानुपातिक सूचीमा हुनुहुन्थ्यो राजसभाको।
अहिले पनि धनाढ्य वर्गका व्यक्तिहरू होइन तपाईँको समानुपातिकै सूचीबाट चाहिँ नि आएका छन् होइन। अब उहाँहरू बाहेक के कलाकारहरूलाई नै चाहिँ नि प्रत्यक्ष चाहिँ नि दियो चाहिँ हुन्थ्यो, जितेकै छन् इन्डियामा पनि होइन। तपाईँहरूकै प्रचार प्रसार चाहिँ नि गर्न त्यति चाहिँ नि के अरे खर्च पनि गर्न पर्थेन, सबैले चिनेका पात्रहरूलाई तपाईँले अगाडि प्रत्यक्षमा सारिदिनु भएको भए त राम्रै हुन्थ्यो होला। तर तपाईँहरू अब के हो, अब पार्टीको रणनीतिसँग त हामी त बुझ्न सक्दैनौँ। त्यहाँ पनि एकजनाको निर्णय हुने कुरो भएन, त्यहाँ पनि 3जना अटाउनु भएको छ अहिले। राप्रपाको अम्ब्रेलामा 3जना चाहिँ अटाउनु भएको छ, के अरे रासोपाको अम्ब्रेलामा 3जना अटाउनु भएको छ।
राजसभाको।
त्यो पनि उहाँहरू विभिन्न फरक फरक पृष्ठभूमिबाट चाहिँ आउनु भएको छ होइन। त्यो किन गर्नुभएको त्यो अब हामीलाई थाहा हुने कुरो भएन।
पूर्वमा फेरि हर्क साम्पाङको क्रेज बढोत्तरी छ, उनले लगातार स्ट्याटस पनि लेखिरहेछन् र बालेन रवि कुलमानको गठबन्धनलाई तिमीहरू हारको मानसिकता हो, जित्ने भए त सिङ्गल सिङ्गल भिड्थ्यौ नि त, म सिङ्गल भिड्छु भनिरहेछन्, उनी त एक्लै भिड्छु भनिरहेछन्।
हो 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 एक्लै भिड्छ। अहिले उहाँको चाहिँ नि कुन कुन कन्फिडेन्सका साथ चाहिँ नि बोल्नु भएको छ होइन, पक्कै पनि पछाडि त केही न केही होला, जनाधार त होला। अब हामीले देख्दाखेरि फिजिकली हेर्दाखेरि त्यस्तो देखिन्छ पनि होइन, देखिन्छ। त्यसले गर्दा उहाँले
उहाँको सभा पनि आम सभा पनि भयङ्करै हुन्छ। फेरि
अब यहाँ कुरा के आयो भन्दाखेरि जुन व्यक्तिले उहाँहरू तिनजनालाई एक ठाउँमा ल्याउन भूमिका खेल्नुभयो नि, त्यही व्यक्ति म के अरे हर्क साम्पाङलाई पनि ल्याउँछु भनेर आज कता धरानतिर जाँदैछन् रे भन्ने सुने। यदि आउनु भएन उहाँले, उहाँ सिङ्गल लड्छु, मसँग जनता छ है, मेरो स्ट्रेन्थ मेरो पावर भनेको जनता हो, मलाई कसैसँग सम्झौता गरेर चुनाव जित्नु छैन भन्ने जुन आजको मितिमा अडानमा हुनुहुन्छ नि, यदि मध्यस्थकर्तासँग चाहिँ उहाँ आउनु भएन र आफ्नो अडानमा कायम रहनुभयो भने हेर्नु होला जनमत अझै अलिकति बढ्छ उहाँको फेभरमा। मलाई त्यस्तो लाग्छ है।
उहाँले त 3 करोड जनतासँग म गठबन्धन गर्ने हो, अरू कसैसँग गर्दिनँ भनिसक्नु भएको छ।
होइन, भनाइ त राम्रो छ, भनाइ एकदम राम्रो हो।
उहाँ मिल्नुहुन्छ जस्तो लाग्छ, जब कि उहाँहरूलाई नै एमसिसीको जवाब तिमीहरूले दिनुपर्छ, देश जलाउनलाई तिमीहरूले जवाब दिनुपर्छ, किन उस्कायो, सहकारी ठगी के हो त्यो तिनटैले तिनटै जवाब दिनुपर्छ भनिरहेछन् उनले त।
मलाई त लाग्दैन, मलाई लाग्दैन, किनभने रविजीलाई छोड्ने हो भने अरू दुईजना जुन रविजीको छाता मुनि आउनु भएको छ नि, यिनीहरू उहाँहरू अलग अलग लडेको भए उहाँहरूले प्राप्त गर्ने नतिजालाई के अरे हर्क साम्पाङले धेरै गुणाले चाहिँ नि बढी ल्याउनुहुन्थ्यो।
ए बालेन र कुलमानको पार्टीभन्दा हर्कको पार्टी ठुलो हुन्थ्यो, सिङ्गल सिङ्गल गएको भए।
उहाँको नतिजामा अलग अलग लडेको भए ठुलो हुन्थ्यो। मलाई चाहिँ नि त्यस्तो लाग्छ। हेर्नुहोस्, अब अहिले रविजीकोमा आउनुभयो, राम्रो होइन, म त भन्छु हेर्नुहोस्, ठिक छ, अब युवाहरूले मन पराएकै छन्। अब मैले त कहिले पनि विरोध गर्दिनँ, गरेर पनि काम छैन होइन। युवाहरूले मन पराएकै छन्, एकचोटि हेरौँ न, हामीलाई पनि हेर्न छ कि इच्छा, हेरौँ न त ल, उहाँहरूको पनि इच्छा चाहिँ नि पुरा गरिदिउँ हामी सबै मिलेर होइन। त्यसपछि हेरौँ न उहाँहरूको पनि शासन सञ्चालनका तौर तरिकाहरू हेरौँ। हिजो उहाँहरूलाई छोटो वर्ष थोरै वर्षमा हेरियो, अलिक बढी एउटा कार्यकालै सिङ्गो कार्यकालै हेर्ने मन होला सबैको, ठिक छ, राम्रो हो नि
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोहीले चाहिँ बाटो बाटामा प्रधानमन्त्री बाँड्दै हिँडेका छन्, बाँडेर प्रधानमन्त्री पाइने रहेछ क्या हो, भित्ताको प्रधानमन्त्री भनिदिइसके उनले। फेरि
भन्नुभएको छ। उहाँले त हिजो पनि एउटा के विशेषणै लगाउनु भएको थियो, के मैले ठ्याक्कै बिर्सेँ।
स्यालहरू झुन्डहरू जम्मा भएर सिंह हुन्छ, बाख्रा कुखुराहरूको झुन्डसँग दाज दिनुभयो,
हो, ऊ के अरे कुखुरा बाख्रा र स्यालहरूको झुन्डसँग बाघ, यो यस्तै भन्नुभएको छ।
सिंह तर्सिन्छ झुन्डले।
तर एउटा कुरो हेर्नुहोस्, एउटा कुरा हामी सबैले मनन गरौँ, जसले त्यो आरोप लाउनु भयो उहाँले पनि कुरा चाहिँ नि अलिकति विश्लेषण गर्न जरुरी छ जस्तो लाग्छ। कुखुरा कुखुराकै रूपमा, बाख्रा बाख्राकै रूपमा, स्याल स्यालकै रूपमा छैनन्। अब हिजोका दिनमा थिए होलान्, अब छैनन्। हेर्नुहोस् तपाईँहरू, साँच्चै छैनन्। ल मैले बुझेसम्म मैले फेरि एउटा कुरो अर्को पनि म के गर्छु भन्दाखेरि उहाँले जनताको मनस्थिति बुझ्नु भएको छ, किनभने त्यत्रो होइन वर्ष राजनीति गरेर आउनुभयो, बुझ्नु भएको छ उहाँले जनता कस्तो पल्टुराम छन् बुझ्नु भएको छ। उहाँले छिन छिनमा आफ्नो सोचाइ होइन सोच परिवर्तन चाहिँ नि गरिरहन्छन्। त्यो कुरालाई आधार मानेर बोल्नुभयो भने त्यसमा मैले आंशिक सत्यता देख्छु। तर आजको मितिमा भोलि परिस्थिति के बन्छ हेर्दै जाउँ अनि टिप्पणी गरौँला। तर आजको दिनसम्म पनि जनमत चाहिँ नि बढिरहेछ है। पार्टी प्रवेशको कुरालाई लिएर हेर्नुहोस्,
तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रश्न के भन्नुहुन्छ, एमाले कङ्ग्रेस बिनाको सरकार सम्भव छैन, चुनाव भए पनि जे भए पनि।
उहाँहरूकै सरकार त देख्यो त सबैजनाले, जनताले देखिसक्यो त।
तर नयाँहरूले पनि बहुमतले पनि छाँटकाँट देखिन्छ त अहिलेको चुनावमा।
देख्दैन। मैले बहुमत को मैले के अरे प्रतिनिधि सभामा ठुलो सङ्ख्यामा उपस्थिति होला जस्तो लाग्दैन। तर कमलजी त्यत्तिकै आँक्न पनि हुन्न। अहिले चाहिँ चुनावी चाहिँ नि माहौलमा जम्मै फिल्डमा गइसक्नु भएको छैन, गएपछि तपाईँको मिडियामा टिप्पणी गरौँला होइन। अहिले चाहिँ नि जुन रफ्तार छ उहाँहरूमा होइन, त्यो रफ्तार अनुसार मेजोरिटी त आजको मितिमा मैले देख्दिनँ होइन। ठुलो पार्टीहरूको पनि त ग्रास रुटसम्म चाहिँ जनमत छ नि, मजाक त होइन नि होइन। हिजोका दिनमा अब आजको हजुर
तर नयाँ भनिएकाहरू त जो शीर्ष नेताहरू थिए रासोपाकै पदाधिकारीहरू नै अधिकांश चाहिँ समानुपातिक लिस्टमा छन्, उनीहरू स्वयं चुनाव लड्न डराए भने जनता या समर्थक गाउँमा भएको एउटा कार्यकर्ता के का लागि चुनाव लड्छ र, कसरी मनोबल बढाउँछ र उसले?
हजुर हो, त्यही त मलाई पनि उहाँको रणनीति के हो मलाई थाहा भएन है। पदाधिकारी तहकाहरू सबै तपाईँको करिब करिब धेरै करिब अधिकांश चाहिँ नि तपाईँको समानुपातिक सिटमा छन्।
करिब करिब अधिकांश
के को डर रहेछ उहाँहरूलाई, हो कि होइन? यो त एक्जाम्पल सेट गर्नुपर्ने त पदाधिकारीहरूबाट थियो कि हो त।
पदाधिकारीहरू त सबै फिल्डमा जानु पर्थ्यो, चुनाव लड्न पर्थ्यो।
यो समानुपातिक भनेको जुन पात्र जुन चेहरा तपाईँहरूको समानुपातिको लिस्टमा देखियो नि, संविधानको मर्म अनुसार त्यो छैन, विपरीत छ। काङ्ग्रेसमा पनि त्यही छ, सबैमा पनि त्यही छ होइन, त्यो विपरीत छ। तपाईँले जुन व्यक्तिहरू राख्नुभयो पदाधिकारीलाई, त्यसलाई त तपाईँको प्रत्यक्ष निर्वाचित होइन को के अरे उसमा चाहिँ नि उठाउनु भएको भए चाहिँ नि हुन्थ्यो होइन, किन गर्नु भएन, यो रणनीति किन हो होइन? अब कहीँ उहाँहरूले चाहिँ नि हाम्रो पनि आकार चाहिँ नि हामीले सोचे भन्दा हुन्न है, खुम्चिन्छ भन्ने डर हो कि? अब सेलिब्रेटी भनिएकाहरू त फेरि हुनुहुन्छ, फेरि सँगसँगै हुनुहुन्छ, बालेन उहाँहरू पनि अधिकांश चाहिँ समानुपातिकमा हुनुहुन्छ।
उहाँहरू पनि समानुपातिकमा हुनुहुन्छ फेरि अधिकांश।
त्यसले गर्दा मैले भने नि चुनावी माहौलमा जबसम्म सबै मैदानमा होमिनुहुन्न नि तबसम्म चाहिँ नि कसको के कति आउला भन्ने कुरो अहिले नै त्यसै चाहिँ नि यो आकार चाहिँ नि बढ्छ। बढ्न त हिजोका दिनमा नै कसैले नसोचेको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो लेभलमा आयो, अब अहिले त अरू पनि दुईजना जोडिनु भएको छ, त्यसले गर्दा आकार चाहिँ नि बढ्छ। तर सोचे जस्तो चाहिँ नि आजको मितिसम्म पनि मैले देख्दिनँ। तर पनि अब हेरौँ न, अदालतको आदेश नआएको भएर धेरै कुराहरू चाहिँ नि गाँठो परेका छन् होइन। त्यो आइसकेपछि बल्ल माहौल चाहिँ खुला हुन्छ, अनि त्यसपछि बल्ल को कुन हैसियतमा बस्छ भन्ने कुरा टिप्पणी गर्न सकिन्छ।
प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना कति छ?
अब यो अदालतको क्षेत्र कार्य क्षेत्राधिकारभित्र पर्ने टिप्पणी त गर्न मैले के गरौँ, तर पनि चुनाव चाहिँ नि के अरे संसद बिउतिने सम्भावना चाहिँ नि मलाई लाग्दैन कुनै किन हो, किन यो विशेष परिस्थितिले पनि धेरै अर्थ चाहिँ नि राख्दो रहेछ। हेर्नुहोस्
निर्वाचनको जुन माहौल भन्नुपर्ने हो, सरकारको तर्फबाट केही गर्न खोजे जस्तो पनि देखिन्छ।
हजुर हजुर,
सम्भावना कति छ फागुन 21मै निर्वाचनको?
अब त दुई सिटिङ पूर्व प्रधानमन्त्रीहरू वर्तमान प्राइम मिनिस्टरसँग दुई सिटिङ बसेर कुराकानी भयो, सौहार्द कुरा भएको छ उहाँहरूको बिचमा।
अब त धेरै समय पनि छैन।
हामीले हेर्दा समाचार पढ्दा अब उहाँहरूले पनि बन्द सूची बुझाइसक्नुभयो समानुपातिकको। त्यसले गर्दा अब त चाहिँ चुनावको विकल्पै चाहिँ अरू छ जस्तो मलाई पनि लाग्दैन। मानसिक रूपले ठुला दलहरूले पनि आफ्नो कार्यकर्तालाई त अब धेरै पहिलादेखि नै निर्देशन नै दिइसक्नु भयो भन्ने बुझिन्थ्यो होइन। तर अब उहाँहरू पनि प्रत्यक्ष रूपले चाहिँ फिल्डमै अब जाने क्रम चाहिँ बढ्छ जस्तो लाग्छ। त्यो अब सरकारको मुख्य एउटा गम्भीर विषय मैले देखेको सेक्युरिटी चाहिँ नि थ्रेट उहाँहरूले एसेसमेन्ट कसरी गरिराख्नु भएको छ है थाहा छैन। अलिक गम्भीर चाहिँ नि अलर्ट चाहिँ नि हुनैपर्छ। त्यो त अब रणनीति त सुरक्षाकर्मीले बनाएकै होला,
ए निर्वाचनको सम्भावना बढेर गएको छ।
बढेर गएको जस्तो लाग्छ मलाई त
काङ्ग्रेसमा महाधिवेशनको किचलो अझै पनि बढिरहेछ। अहिलेकै अवस्थामा फागुन 21मा चुनाव छ, योभन्दा अगाडि नै महाधिवेशन हुने सम्भावना लगभग छैन भनेर शेरबहादुर देउवा बोलिसके।
भन्नुहुन्छ।
गगन थापाले विशेष महाधिवेशन पुस महिनैभित्र गर्छौँ भनिसक्नुहुन्छ। फेरि के हुन्छ काङ्ग्रेसभित्र?
हो खै म त कुरा भइहाल्यो भने पनि उताबाट चाहिँ पूर्णबहादुर खड्काजीलाई सपोर्ट गर्ने भन्ने सुनिन्छ होइन, मिडियामा त्यही देखेँ होइन।
हो
टुङ्गो लागोस् के होइन। अब युवा पार्टीभित्र युवाहरूको बाहुल्यता छ, त्यो 5-6 जनाको अनुहार शेरबहादुर देउवाजीले हेर्नुहुन्न के। अब तिनीहरू उहाँहरू चाहिँ न त चुनावको न त राजनीति भविष्य भएका व्यक्तिहरू उनीहरू होइन। अब उनीहरूलाई चाहिँ नि च्यापेर होइन अब युवाहरूसँग विद्रोह गर्नुहुन्न। हेर्नुहोस्, काङ्ग्रेसलाई चाहिँ क्षति हुन्छ। हेर्नुहोस्, निर्वाचन आइसक्यो, अब अहिलेको बेलामा उहाँहरूले चाहिँ आफ्नो अभिभार पुरा गरेर के हो महाधिवेशनको चाहिँ त्यो कर्म गरेर चाहिँ नि अगाडि बढ्न चाहिँ उहाँलाई धेरै ढिलो चाहिँ नि भइसक्यो जस्तो लाग्छ। हेर्नुहोस् मलाई त। त्यहाँ पनि अब मध्यस्थता गराइदिन चाहिँ सुदनजी नै जानुपर्ने हो कि कुन्नी, अचम्म छ कि काङ्ग्रेसको पनि खोइ के हो के, उहाँ त आज उता धरानतिर जाँदैछु म उहाँलाई जसरी पनि लिएर आउँछु भनेर गएको होइन र उहाँ, त्यही मैले सुने हो।
ए कङ्ग्रेसको पनि
हेर्नुहोस्, यो त अप्रत्याशित थियो। हिजो कुलमानजी, बालेनजी र रविजी त पुरानो चिनजानका हुन् नि उहाँहरू आपसमा एक हुन सक्नु भएन। उहाँहरूलाई मिलाउनको लागि चाहिँ नि अब विभिन्न आरोप लागेको चाहिँ नि व्यक्ति चाहिँ नि सक्रिय भए र उहाँले भन्ने बित्तिकै फेरि लुरुक्क आउने, यो के हो यो हेर्नुहोस्, यो जसरी चाहिँ नि विदेशी भन्ने उ छ नि त्यस्तै त्यस्तै चाहिँ नि हो कि भन्ने कुरो उहाँहरूको गतिविधिबाट पनि देखिन्छ।
सुदन गुरुङ आए,
हेर्नुहोस्,
विदेशी चलखेल भनिरहेछन् यो त कतिपयले।
भनिरहेछन् सबै। अब एउटा के अरे के भन्छ नि उसको सुदनजी जुन हिजोका दिनमा काम गर्ने संस्था विदेशबाटै सञ्चालित त हो नि होइन, त्यो व्यक्तिले जे जे भनिरहेछन् उहाँहरूले हिजोका सेलिब्रेटी भनिएकाहरूले त्यही त्यही मानिराख्नु भएको छ। देखियो त दृश्यले पनि त्यो कुरा गर्यो। म तपाईँलाई मिल्ले नमिल्दासम्म ढोकाको ताला खोल्दिनँ है भने ओके, म के अरे कुलमानजीलाई ल्याउँछु है भनेर राति जाने बित्तिकै उर्दी जारी गर्ने बित्तिकै कुलमानजी गाडीमा लुरु लुरु आउनुभयो, ओके ल हेर्नुहोस् त।
उहाँकै गाडीमा केन्द्रीय कमिटीको बैठकबाटै त्यो अपहरण शैलीमा ल्याए भनेर आइरहेको थियो समाचार।
अब यो भन्छन्, अब अपहरण शैली भन्छन्, अब त्यस्तो कुरा त अब हामीले महत्त्व दिनौँ न।
तर केन्द्रीय कमिटीको बैठकमा बस्दा बस्दै उनलाई बोकेरै लिएर आएर मिलाएर देखाए भने त उनको डिसिजन भन्दा पनि यहाँ त अरू कसैको डिसिजन हो कि भन्ने जस्तो देखिन्छ।
हो त, हो त, त्यही भन्दैछु मैले, त्यही भन्दैछु। अब उहाँ चाहिँ नि जाँदै हुनुहुन्छ, उहाँ फेरि यदि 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 बालेन के अरे उहाँ के अरे हर्क साम्पाङजी आउनु भएन, उहाँलाई नमस्ते भनेर फर्काइदिनु भयो भने उहाँको पक्षमा हेर्नुहोला जनमत बढ्छ अझै, हेर्नुहोस्।
हर्क यो हर्क साम्पाङको पक्षमा कुलमान रविहरूसँग मिलेनन् भने
एकदम देख्छु मैले, अब त्यस्तो लाग्छ मलाई, हेर्नुहोस्।
जनमत चाहिँ अहिले आकलन गर्दा
हजुर,
हर्क साम्पाङको चाहिँ बढेको।
हिजोका दिनभन्दा त बढेको हो नि, राम्रैसँग बढेको। उहाँ अलिकति उहाँको प्रस्तुतिलाई लिएर चाहिँ नि टिप्पणी हुने गर्छ होइन, प्रस्तुति त्यो ठिक पनि छैन, अलिकति शोभनीय हुनुपर्छ होइन। नेता हो तपाईँ, अब नेता भएर आउनुभएको छ, हामीले त के सम्झाउनु होइन, अब पढे लेखेको हुनुहुन्छ उहाँ, अब उहाँले काम गरेको पनि देखिन्छ बाहिर, खालि एउटा अलिकति उहाँको प्रस्तुतिले गर्दा अलि धेरैजनाले होइन अब उहाँलाई नरुचाइरहेको अवस्था छ। अहिले मैले भन्छु नि, अझै पनि ठुलो पङ्क्ति उहाँको पार्टीमा समावेश जोडिन चाहन्छन् के, तर पर्ख र हेरको अवस्थामा छन्। उहाँले आफूमा अलिकति परिवर्तन गर्नुभयो भने उहाँको पार्टीको हकमा र उहाँको हकमा चाहिँ नि म त राम्रो हुन्छ जस्तो लाग्छ। हेर्नुहोस्
दुर्गा प्रसाई प्रधानमन्त्रीलाई भेटिरहेछन्,
अहिले फेरि
हिजो अस्ति पनि भेटे फेरि।
हजुर
यो सरकारले किन यति धेरै महत्त्व दिएछ दुर्गा प्रसाईलाई?
खोइ अब सरकार पनि अब सरकारले उहाँलाई नचिनेको हो कि उहाँले सरकारलाई नचिनेको हो कि गभर्मेन्टलाई, खोइ म त अचम्ममा परिरहेको छु। माग पनि राख्नुहुन्छ, सरकारले आग्रह गर्ने बित्तिकै चाहिँ समय पनि यो माग पनि के अरे त्यो आन्दोलन पनि रोक्नुहुन्छ, फेरि अर्को डेटको घोषणा गर्नुहुन्छ, त्यो डेट आउँदा फेरि आन्दोलनमा बस्नुहुन्छ, फेरि सरकारसँग सहमति गर्नुहुन्छ। के को लागि आन्दोलन हो, के को लागि सहमति हो, बुझ्नै सकिएन। हेर्नुहोस् के हो अब उहाँ पनि के हो भन्ने जस्तै भइसक्यो अब।
निकोलस भुसाल चाहिँ 9 दिनदेखि माइतीघरमा आमरण अनसनमा छन्।
हजुर
जेनजीहरूका माग पुरा गर्नु पर्यो, घाइतेहरूको माग जे हो, जेनजीहरूको रियल माग जे हो त्यो पुरा गर्नु पर्यो र अहिलेको सरकारले त्यो पुरा गर्न सकेन, राजीनामा दिन पर्यो।
हजुर
उनको माग छ बटम लाइन र कार्यकारी प्रत्यक्ष हुन पर्यो। उनी आमरण अनसनमा छन्। यो सरकारले जेनजीहरूको माग पुरा गर्न नसकेको
उहाँको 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 10 बुँदे उहाँकै जुन माग राख्नुभएको छ त्यो मागमा 10 बुँदे जुन सम्झौता भएको छ त्यसमा पनि अधिकांश मागहरू छन् होइन, सरकारले परिवर्तन के अरे पुरा गर्न सक्ने मागहरू छन्। तर यो जुन माग छ नि प्रत्यक्ष निर्वाचित, यो त उहाँ उसलाई त्यो के नाम उहाँको भुसाल भन्नुभयो होइन, के अरे निकोलस भुसाल, उहाँलाई पनि थाहा छ त हो यो अहिलेको सरकारले गर्न सक्दैन।
निकोलस भुसाल
यो लेडी ढिप्पी के हो, मैले कुरा चाहिँ नि बुझेको छैन। हेर्नुहोस् यसको गुह्य के हो, यो जुन सुत्नु भएको छ आमरण अनसन भनेर, यसको चाहिँ नि यो कताबाट के हो यो होइन, मैले चाहिँ नि बडा अर्थपूर्ण छ।
माइतीघरमै सुत्नु भएको छ।
हेर्नुहोस् यो के हो, थाहा छ त, सबैलाई थाहा छ। पोलिटिकल पार्टीका नेताहरूलाई, जेनजीहरू त चाहिँ नि अहिले चुप लगाइसके त, जेनजीका भाइ बहिनीहरू चुप लगाइसके, यो सरकारले सक्दै सक्दैन थाहा छ त उहाँहरूलाई। अहिले सरकारको राजीनामा पनि छोडिसके, गृहमन्त्रीको राजीनामासम्म त धेरै अलि अगाडि नैदेखि नै उहाँहरूले त्यो माग चाहिँ छोडिसक्नुभयो होइन। अब रियल कुरो त बुझ्नुपर्छ। अब निर्वाचन ल्याउनुहोस् न, तपाईँहरू बहुमत ल्याउनुहोस्, गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्, तपाईँहरूले चाहेको कुरा पुरा गर्ने चाहिँ नि अवस्था सिर्जना गर्नुहोस्। नहुने भन्ने कुरो के छ?
अहिलेको सरकारलाई पनि आलोचनाको अर्को श्रृङ्खला पनि सुरु भएको छ र आलोचना पनि उहाँहरू दलीय, अहिलेको सरकार निर्दलीय दलका मान्छेहरू हुनुहुन्न भनेर सरकार बन्यो।
हुनुहुन्न। हो
तर अहिलेका सरकारका मन्त्रीहरू हेर्ने भने कुलमान राजसभाका उपसभापति बनिसके, बब्लु गुप्ता जो खेलकुद मन्त्री छन् उनी त्यो सम्झौता हस्ताक्षर गर्दा आडैमा छन्, मध्यस्थकर्ता जस्तो।
हो
अहिलेको सञ्चार मन्त्रीले अब नयाँ युगको सुरुवात भनेर कुलमान, बालेन, रविहरूको सहमतिपछि स्ट्याटस लेख्छन्। यी मन्त्रीहरूमा प्रति चाहिँ अब नैतिक सङ्कट चाहिँ आयो नि त होइन, राजीनामा दिनुपर्ने होइन यिनीहरूले।
म्याच्योर छैन कोही पनि। हजुर हजुर दिनुपर्छ हो त। राजनीति गर्न गइसकेपछि सरकारमा बस्न भएन नि, सरकारमा बसेर
उपसभापति भइसके पार्टीको गैरदलीय सरकार हो अहिलेको
हो त। सरकारमा बसेर चाहिँ नि अब निर्वाचन देखिएन, कहाँ देखियो?
कुलमानहरूको पनि नैतिकता चाहिँ देखिएन,
छोड्नु पर्थ्यो उहाँले, छोड्नु पर्थ्यो। सरकारमा बसेर नेता हुने, अब नेता त
कुनै छनक पनि छैन फेरि राजीनामा दिने।
छैन, के पनि छैन, हेर्नुहोस्, अचम्म छ।
यो चाहिँ के हो फेरि?
जे गरे पनि भएको छ, हेर्नुहोस्, जे गरे पनि भएको छ। अब अहिलेको सरकारको चाहिँ नि प्राइम दायित्व भनेकै निर्वाचन सम्पन्न गर्नु छ, ध्यानै सरकारको त्यही छ होइन। अब कहिले पो नैतिकता चाहिँ नि नेतामा देखिएको थियो र नेपालमा त नैतिकता त अक्सिजन जस्तो हो हरि के अरे कमलजी, जति माथि गयो उति चाहिँ नि कम हुँदै जाने। हेर्नुहोस्, छैन के को नैतिकता, सब बिकेका छन् यहाँ सबै चाहिँ नि। जे गरे पनि नेपालको राजनीतिमा सबैलाई छुट छ।
पुरानामा नैतिकता भएन भनेको अहिलेको नयाँ भनिएकाहरू, नयाँ जोगीहरू भनेकाहरूले पनि त्यस्तै देखियो।
नयाँ आएको नयाँमा त हेर्नुहोस् न, तपाईँ के अरे ठुला दलको समानुपातिकका नामहरू हेर्नुहोस् र अहिलेको दलको समानुपातिक केही फरक छ? छँदै छैन। अनि के को नयाँ र के को पुरानो?
प्रधानमन्त्रीमाथि पनि त यो त नैतिक सङ्कट हो नि त।
हजुर,
उहाँलाई राष्ट्रपतिले दलका मान्छेहरू पनि केही राख्नुहोस् भन्दा मैले दलका मान्छे राख्दिनँ भनेको प्रधानमन्त्रीले अहिले आफ्नै क्याबिनेटमा राजसभाका नेताहरू भएपछि उहाँले चाहिँ के गर्ने अब?
राख्नु भएको छ।
उहाँमाथि पनि त नैतिक प्रश्न उठ्यो, उहाँले पनि त हटाउन सक्ने प्रक्रिया होला।
होइन होइन, होला, छ होला, छ, किन नहुनु, उहाँ ध्यान आकर्षण गराउनु पर्छ।
अहिले त कुनै दलले समर्थन गरेको होइन, उहाँको सरकार ढल्दैन जसलाई हटाउँदा पनि।
ढल्दैन, ढल्दैन, ढल्दैन।
अनि किन यो लाचारीपन देखाइरहनु भयो?
होइन, अब प्रेसर डेभलप गर्नुपर्छ, हुँदैन राजनीति गर्न। भोलि चुनावमा लड्न आएका व्यक्तिले होइन अहिले चाहिँ नि पार्टीको जिम्मेदार पदमा बसेर सरकारको चाहिँ नि प्रतिनिधित्व चाहिँ गर्न हुँदैन। हेर्नुहोस्, यदि नैतिकता छ भने कसको होइन।
प्रधानमन्त्रीको पनि लाचारीपन देखिन्छ नि यसमा चाहिँ।
अब के गर्नुहुन्छ?
प्रधानमन्त्री यो चाहिँ किन हो?
चुनाव गराउँदाखेरि सबैलाई साथ लिएर हिँड्नै पर्यो, हो कि होइन? सबैको कुरा सुन्नै पर्यो। देख्नुभयो नि अस्ति,
होइन, आफ्नै क्याबिनेट त फेरबदल गर्न सकिन्छ।
सकिन्छ, सकिन्छ, सकिन्छ। अब हेर्नुहोस्, भर्खर यो चाहिँ नि अवस्था डेभलप, यो चाहिँ नि सिचुएसन डेभलप भएको हिजोमा बाट हो होइन, 2 दिन त भयो। हेरौँ के अब केही सोच
उहाँले उज्यालो पार्टी त उहाँले नै खोल्नु भएको, तर म होइन भन्नुभएको थियो मात्रै। सुरुबाटै झुट बोल्ने होइन नयाँहरूले चाहिँ
सुरुदेखि नै उहाँले चाहिँ नि म पार्टी उद्घाटन कार्यक्रममा गएको हो, म त्यो पार्टीसँग सरोकारै छैन, मेरो पार्टी पनि छैन, म पाहुना गेस्ट बनेर गएको भन्नुहुन्छ एकातिर।
छैन भन्नुभयो।
अर्कोतिर भोलिपल्टै 50% सहभागिताको प्रश्न उठाउनुहुन्छ। खोइ त इमान्दारिता?
24 घन्टा पनि टिकेन नयाँहरूको कुरा झन्।
ठिक कोही टिक्दैन, टिक्दैन, यो बेकार हो। अब हेरौँ, एकपटकलाई हेरौँ भन्ने हुटुहुटी छ सबैमा। अझ खास गरेर जेनजी भाइहरूले जुन क्षति बेहोरेर आउनु भएको छ होइन, ठिक छ, उहाँहरूको पनि भावनालाई सम्मान गर्नै पर्छ, कदर गर्नै पर्छ। एकपटक हेरौँ न भनेर अब हामी सबै लागेका छौँ, हेरौँ के हुन्छ।
कतिपयले ओली देउवा प्रचण्डको जुन सहकार्य थियो त्यस्तै हो, यो तिनजना ठ्याक्कै तुलना गरिरहेछन् के।
हजुर,
न उनीहरूले देश बनाए न यिनीहरूले बनाउँछन्, सुरुबाटै पद बाँडिरहेछन्।
होइन, उनीहरूको त 35 वर्ष देखिसकियो होइन।
यो सुरुमै पद बाँड्ने कुरा छ नि, प्रधानमन्त्री फल्नु, यो फल्नु, यो उपाध्यक्ष।
उनीहरू पद बाँड्नेमा त केही फरक देखिएन, पद बाँड्नेमा त केही पनि देखिएन, फरकै देखिएन।
अब उनीहरूको सैद्धान्तिक हिसाबमा कुनै मतभेद रहन्छ हिजोका दिनमा पनि, पदमा मतभेद रहेछ, पद पाउने बित्तिकै सबै एकै ठाउँमा भए।
पदमा मात्रै हो नि। कसलाई कता,
यसले चाहिँ के देखियो? अनि नयाँमा पनि देश यसरी बनाउँछ भने खाका त केही पनि देखिएन।
यही हो। तपाईँलाई म भन्छु, हेर्नुहोस् है, कसैमा दर्शन छैन, कसैमा विचार छैन, कसैमा सिद्धान्त भएको देखिएन, त्यसै बनेका छन् दलहरू। हुने यही त हो त, हुने यही हो, विचारधारा भएको भए।
10 वर्षमा देशलाई दोस्रो विकसित राष्ट्रमा या दोस्रो थर्ड वर्ल्ड कन्ट्रीबाट सेकेन्ड वर्ल्ड कन्ट्रीमा ल्याउँछु भन्ने किसिमको छ त्यहाँ, मध्यमवर्गीय देशमा पुर्याउने भन्ने।
हजुर,
तर आय भएको देशमा तर रोडम्याप त केही पनि छैन फेरि।
मध्यम आय भएको देश छैन, के पनि छैन, छैन।
त्यो त प्रचण्डले पनि भनेको थिए एसियाकै पहिलो बनाउँछु भनेर,
होइन, त्यो सबैले भनेका छन्, स्विजरल्यान्ड पनि भनेको छ, के अरे सिङ्गापुर भनेको थिए, सिङ्गापुर भन्दा पनि, सिँगानपुर भन्दा पनि हेर्नुहोस् त, सिङ्गापुर बनाउनेले सिँगानपुर बनाइदिए हाम्रो देशलाई।
सिङ्गापुर स्विजरल्यान्ड भनेको थिए, पूर्वभन्दा पनि राम्रो बनाउँछु भन्थे।
हेर्नुहोस्, भन्दा त जे पनि हुन्छ नि, बिग्रिन्छ सबैलाई।
अब यिनीहरूले 10 वर्षमा दोस्रो स्तरको देश बनाउँछु भनेर विश्व मानचित्रमा के बनाउँछन् त अब यिनीहरूले?
अब ए कमलजी, यस्तै मन पराउँछन् भने जनताले, यस्तै यस्तै कुरा तपाईँ बोल्दै जानुहोस् न, ताली पाउने नै यस्तै चाहिँ नि भनेर हो, गर्न त सकिन्न। हिजो
कतिपयले त नयाँ जेलेस्कीको अवतार पनि संज्ञा दिइरहेछन्, फेरि नयाँहरूलाई जेलेस्की भनिरहेछन्, जेलेन्स्की उत्पादन गर्न खोज्यो पश्चिमाले भनिरहेछन्।
के को
फेरि त्यो सम्भावना कति हुन्छ?
होइन, जेलेन्स्की एउटा कलाकारको पृष्ठभूमिबाट आएको त हो नि। एउटा कथ्यांशमा एपिसोडमा ऊ खेलेको थियो, खेल्न त खेलेको थियो धेरै होइन, तर एउटा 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 चाहिँ नि एउटा कथ्यांश, यसलाई नेपालीमा हो क्या अरे इङ्ग्लिसमा एपिसोड हो क्या अरे भन्छ, एउटा एपिसोडमा पुरा ऊ चाहिँ हिरो भइगयो आयो।
हिट भयो राष्ट्रपति, उसले राष्ट्रपतिको भूमिका निर्वाह गरेको हिट भयो। हो
हेर्नुहोस् त अहिले त्यो देशको चाहिँ अवस्था के छ। अहिले तिनवटा कुराको लागि ऊ याचना गरिरहेछ, यो महत्त्वपूर्ण कुरा छ। अहिले त्यो के अरे जेलेन्स्कीले तिनवटा कुराको लागि डोनाल्ड ट्रम्पसँग याचना गरिरहेछ।
जी
एउटा आफ्नो भूभागको सुरक्षा, भूभागको, अर्को सेक्युरिटीको ग्यारेन्टी, अर्को चाहिँ नि के अरे आणविक केन्द्रको चाहिँ नि के अरे रक्षा। यो तिनवटा गरिदिनु पर्यो। सेक्युरिटी पनि 50 वर्षको चाहिँ नि सुरक्षाको ग्यारेन्टी लिइदिनु पर्यो अमेरिकाले भनिरहेको छ 15 वर्षसम्मको ग्यारेन्टी लिने होइन, तपाईँको ऊबाट के रुसबाट होइन, तर उसले भनिरहेको छ 50 वर्षसम्मको चाहिँ नि सेक्युरिटीको ग्यारेन्टी लिइदिनु पर्यो र आणविक के अरे त्यो केन्द्रको चाहिँ नि सुरक्षा।
हो, सुरक्षा गर्नु पर्यो,
यी तिनवटाको लागि उसले अहिले अमेरिकासँग याचना गरिरहेछ। अब हुनसक्छ हेर्नुहोस्, किनभने त्यस्तै त्यस्तै प्रवृत्तिहरू राजनीतिमा हाबी भए भने होइन हुन नसक्ने के छ। अब तपाईँलाई म भनौँ यो कुरो बोल्नै पर्छ। अब हिजोका दिनमा होइन अब बोलिदिनु भयो नेकपा एमालेको अध्यक्षज्यूले होइन, ग्यासको कुरा गर्नुभयो, पाइपलाइनको कुरा गर्नुभयो, त्यो जुन कि तत्कालको लागि सम्भावनै थिएन। हेर्नुहोस् त जनताले ताली बजाएका घर यस्तै हो कि यस्तै यस्तै चाहिँ नि कुराहरू ठ्याक्क ल्या
घर घरमा ग्यास। उहाँले त कुस्मामा रेल आउँछ त्यहाँ चढ्ने काठमाडौँ आउने भनेर भन्नुहुन्थ्यो।
हो त। कुस्मामा रेल आएपछि बागलुङमा रेल नपुग्ला स्टेसन भन्ने भयो हो त।
स्टेसन बन्छ भन्नुभएको थियो।
अब त्यो कुन हिसाबले भन्नुभयो, तर त्यसको कुनै अहिले 1% पनि काम
पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल।
सम्भाव्य अध्ययन त उतातिर केरुङतिर सुरु भएको छ होइन, सम्भाव्य अध्ययन त्यो रुटको बारेमा हो जस्तो लाग्छ, मैले कता पढेको जस्तो लाग्छ। त्यसले गर्दा अहिले यस्तै यस्तै कुराहरू मन पराउँछन् के सबैले। तपाईँ के गर्नुहुन्छ, पुरा त हुँदैन, तर एटलिस्ट के भन्छ नि त्यो मुतको न्यानो
आशावादी बनाउनु।
आशावादी कि केही भइहाल्छ कि भनेर। यही हो सब। मध्यम आय भएको देश बनाउने भनेको छ, त्यसको कुनै रोडम्याप छैन, खाका छैन, केही छैन होइन। त्यही भएर भनिन्छ कि कुनै पनि दलहरू बन्नुभन्दा अगाडि होइन, पार्टीको चाहिँ नि यो सङ्गठन बन्नुभन्दा अगाडि त्यहाँ दर्शनले महत्त्वपूर्ण काम गर्छ, त्यसमा विचारहरू चाहिँ नि अटाउनु पर्यो होइन, सिद्धान्त त्यो नभइसकेपछि हुने यही हो। हेर्नुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।